नमस्ते सबैलाई स्वागत छ यस युट्युब च्यानलमा। आज हामी यस भिडियोमा विशेष नेपाल टेलिकमको चौथो तहमा सोध्न सक्ने केही इम्पोर्टेन्ट जीके प्रश्नहरू लिएर उपस्थित भइसकेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, सल्यानटार कुन जिल्लामा रहेको छ त? अप्सनमा रहेका छन् धादिङ, रुकुम, भोजपुर, चितवन भनेको छ। यसको सही एन्सर भन्ने प्रयास गर्नुहोस् त। सल्यानटार कुन जिल्लामा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, धादिङमा रहेको छ। सल्यानटार कुन जिल्लामा रहेको छ त? धादिङमा रहेको छ। त्यसै गरी रुकुममा चाहिँ चौर जहारी है त, चौर जहारी टार रहेको छ भने अनि भोजपुरमा चाहिँ जरायो टार है त। भोजपुरमा के रहेको छ त? जरायो टार रहेको छ भने त्यसै गरी चितवनमा चाहिँ कुरिन टार है त। त्यसै गरी चितवनमा चाहिँ के अरे त? कुरिन टार रहेको छ है त। ल एकचोटि फेरि प्रश्न ध्यान दिएर सुन्नुहोस् त। सल्यानटार कुन जिल्लामा रहेको छ? धादिङमा रहेको छ। त्यसै गरी रुकुममा भनेको चाहिँ चौर जहारी टार है त, चौर जहारी टार रहेको छ भने त्यसै गरी भोजपुरमा भनेको चाहिँ जरायो टार है त। भोजपुरमा के रहेको छ त? जरायो टार रहेको छ भने अनि चितवनमा चाहिँ के रहेको छ त? कुरिन टार है त। चितवनमा चाहिँ कुरिन टार रहेको छ है त। अहिलेको प्रश्न अनुसार चाहिँ यसको सही एन्सर भनेको चाहिँ अप्सन ए हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, थोराङपास मनाङ जिल्लामा पर्दछ भने काला पत्थर पहाड कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् दार्चुला, सोलुखुम्बु, रसुवा, दोलखा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। थोराङपास मनाङ जिल्लामा पर्दछ भने काला पत्थर पहाड कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सोलुखुम्बुमा पर्छ है त। थोराङपास मनाङ जिल्लामा पर्दछ भने काला पत्थर पहाड कुन जिल्लामा पर्दछ त? सोलुखुम्बुमा पर्छ है त। प्रश्न नम्बर 3 मा रहेको छ, रोपवे काठमाडौँदेखि हेटौँडासम्मको दूरी कति रहेको छ त? अप्सनमा रहेका छन् 27.5 किलोमिटर, 1700 किलोमिटर, 58 किलोमिटर, 42 किलोमिटर भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त। रोपवे काठमाडौँदेखि हेटौँडासम्मको दूरी कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, 42 किलोमिटर रहेको छ है त। रोपवे काठमाडौँदेखि हेटौँडासम्मको दूरी कति रहेको छ त? 42 किलोमिटर रहेको छ भने त्यसै गरी 58 किलोमिटर भनेको चाहिँ काठमाडौँदेखि हेटौँडासम्मको सुरुङ मार्गको दूरी है त। नझुकिनु होला, सुरुङ मार्गको दूरी है त। यो 58 किलोमिटर भनेको चाहिँ काठमाडौँदेखि हेटौँडासम्मको सुरुङ मार्गको दूरी रहेको छ भने यो 42 किलोमिटर भनेको चाहिँ काठमाडौँदेखि हेटौँडासम्मको रोपवे दूरी है त। त्यसै गरी 27.5 किलोमिटर भनेको चाहिँ मेलम्चीदेखि काठमाडौँसम्मको सुरुङ मार्गको दूरी, मेलम्चीदेखि काठमाडौँसम्मको सुरुङ मार्गको दूरी रहेको छ भने 1700 किलोमिटर भनेको चाहिँ ग्रेट हिमालयन ट्रेलको दूरी है त। ग्रेट हिमालयन ट्रेलको चाहिँ दूरी रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, कमला नदीको उद्गम स्थल सिन्धुलीगढी हो भने बाणगङ्गा नदीको उद्गम स्थल कुन हो त? अप्सनमा रहेका छन् लालीखर्क, अपी हिमाल, चुरे पर्वत, गौमुखी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। कमला नदीको उद्गम स्थल सिन्धुलीगढी हो भने बाणगङ्गा नदीको उद्गम स्थल कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, चुरे पर्वत है त। कमला नदीको उद्गम स्थल सिन्धुलीगढी हो भने बाणगङ्गा नदीको उद्गम स्थल कुन हो त? चुरे पर्वत रहेको छ भने त्यसै गरी लालीखर्क भनेको चाहिँ मेची नदीको है त साथीहरू। लालीखर्क भनेको कसको त? मेची नदीको चाहिँ उद्गम स्थल रहेको छ भने त्यसै गरी अपी हिमाल भनेको चाहिँ के को त? महाकाली नदीको है त। अपी भनेको त महाकाली नदीको उद्गम स्थल रहेको छ भने त्यसै गरी गौमुखी भनेको चाहिँ झिमरुक खोलाको है त। गौमुखी भनेको कसको त? झिमरुक खोलाको चाहिँ उद्गम स्थल रहेको छ है त। प्रश्न नम्बर 5 मा हेरौँ, संयुक्त राष्ट्रसङ्घले कति डेसिबलको आवाजबाट हुने वातावरणीय असरलाई शान्ति मानेको छ त? अप्सनमा रहेका छन् 30 डेसिबल, 40 डेसिबल, 50 डेसिबल, 65 डेसिबल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त। संयुक्त राष्ट्रसङ्घले कति डेसिबलको आवाजबाट हुने वातावरणीय असरलाई शान्ति मानेको छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 40 डेसिबलको है त। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, अप्टिकल फाइबर केसँग सम्बन्धित छ? अप्सनमा रहेका छन् स्पेस सुटको कपडासँग, आँखाको चस्माको पावरसँग, दूरसञ्चार र सम्प्रेषण, माथिको सबै भनेको छ प्रश्नले। यसको सही एन्सर भन्नुहोस् त। अप्टिकल फाइबर केसँग सम्बन्धित रहेको छ त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, दूरसञ्चार र सम्प्रेषणसँग सम्बन्धित रहेको छ है त। अप्टिकल फाइबर केसँग सम्बन्धित रहेको छ त? दूरसञ्चार र सम्प्रेषणसँग सम्बन्धित रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, सङ्घले सन् 1968लाई चाहिँ कुन वर्षको रूपमा मनाएको थियो त? अप्सनमा रहेका छन् मानव अधिकार वर्ष, अन्तर्राष्ट्रिय नारी वर्ष, अन्तर्राष्ट्रिय माटो वर्ष, अफ्रिका वर्ष भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सङ्घले सन् 1968लाई चाहिँ कुन वर्षको रूपमा मनाएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, मानव अधिकार वर्षको रूपमा चाहिँ मनाएको थियो है त। सङ्घले 1968लाई चाहिँ कुन वर्षको रूपमा मनाएको थियो त? मानव अधिकार वर्षको रूपमा चाहिँ मनाएको थियो भने त्यसै गरी अन्तर्राष्ट्रिय नारी वर्ष भनेको चाहिँ सङ्घले चाहिँ सन् 1965लाई त, 1975 है त, 1975लाई चाहिँ अन्तर्राष्ट्रिय नारी वर्षको रूपमा मनाएको थियो सङ्घले। त्यसै गरी अन्तर्राष्ट्रिय माटो वर्ष भनेको चाहिँ 2015लाई है त, 2015लाई, सन् 2015लाई चाहिँ अन्तर्राष्ट्रिय माटो वर्षको रूपमा मनाएको थियो भने त्यसै गरी अफ्रिका वर्ष भनेको चाहिँ सङ्घले मनाएको पहिलो वर्ष यो है त, पहिलो वर्ष हो सङ्घले मनाएको त पहिलो वर्ष भनेको चाहिँ अफ्रिका वर्ष है त। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको लागि नेपालको स्थायी नियुक्ति कुन कुन स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् जेनेभा, न्युयोर्क, दुवै ठिक दुवै बेठिक भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, संयुक्त राष्ट्रसङ्घको लागि नेपालको स्थायी नियुक्ति कुन कुन स्थानमा रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, दुवै ठिक है त, जेनेभा र न्युयोर्कमा दुवैमा थियो है त। संयुक्त राष्ट्रसङ्घको लागि नेपालको स्थायी नियुक्ति कुन कुन स्थानमा थियो? जेनेभा र न्युयोर्कमा थियो है त। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो त? अप्सनमा रहेका छन् जागरण, गोरखापत्र, दुवै हुन्, कुनै पनि होइन भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, जागरण। निजी क्षेत्रबाट प्रकाशित नेपालको पहिलो पत्रिका कुन हो त? जागरण हो भने त्यसै गरी गोरखापत्र भनेको चाहिँ साप्ताहिक पत्रिका है त, विकेन्ड पत्रिका भन्छ हामी यसलाई। विकेन्ड पत्रिका भनेको चाहिँ कुन त? गोरखापत्र है त। त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, स्मार्ट सेलको पुरा नाम के हो त? अप्सनमा रहेका छन् smart telecom, smart telecom private, smart telecom private limited, smart private भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, स्मार्ट सेलको पुरा नाम के हो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, स्मार्ट टेलिकम प्राइभेट लिमिटेड है त। त्यसै गरी प्रश्न नम्बर 11 मा रहेको छ, तापक्रमको एकाइ के हो? अप्सनमा रहेका छन् केल्भिन वा सेन्टिग्रेड, डेसिबल, मिटर, क्यारेट भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, तापक्रमको एकाइ के हो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, केल्भिन वा सेन्टिग्रेड है त। तापक्रमको एकाइ के हो त? केल्भिन वा सेन्टिग्रेड हो भने त्यसै गरी डेसिबल चाहिँ के को त साथीहरू? ध्वनिको तीव्रता है त। ध्वनिको तीव्रताको एकाइ के हो त? डेसिबल हो भने अब मिटर त थाहा नै भइहाल्छ, लम्बाइको भइहाल्यो। त्यसै गरी क्यारेट भनेको चाहिँ सुनको शुद्धता है त। क्यारेट चाहिँ के को त? सुनको शुद्धता है त। क्यारेट चाहिँ के को एकाइ हो त? सुनको शुद्धताको एकाइ रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, ब्लू प्लानेट अवार्ड प्रत्येक वर्ष कतिजनालाई दिइन्छ त? अप्सनमा रहेका छन् 2 जना, 4 जना, 5 जना, 6 जना भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, ब्लू प्लानेट अवार्ड प्रत्येक वर्ष कतिजनालाई दिइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 2 जनालाई दिइन्छ है त। कतिजनालाई दिइन्छ? 2 जनालाई चाहिँ दिने गरिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, विश्वमा सबैभन्दा बढी भाषामा प्रकाशित हुने पत्रिका कुन हो त? अप्सनमा रहेका छन् जागरण, गोरखापत्र, कान्तिपुर, the Kathmandu post भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, विश्वमा सबैभन्दा बढी भाषामा प्रकाशित हुने पत्रिका कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, गोरखापत्र। प्रश्न नम्बर 14 मा रहेको छ, मुक्ति क्षेत्र कागबेनी दामोदर कुण्ड कुन जिल्लामा पर्दछ त? अप्सनमा रहेका छन् मुस्ताङ, कास्की, पाल्पा, बाँके भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, मुक्ति क्षेत्र कागबेनी दामोदर कुण्ड कुन जिल्लामा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, मुस्ताङमा है त। कुन जिल्लामा पर्छ त? मुस्ताङ जिल्लामा पर्छ है त। त्यसै गरी आजको भिडियोको अन्तिम प्रश्न 15 मा रहेको छ, नेपालको संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ? अप्सनमा रहेका छन् व्यक्ति, नागरिक, राज्य, अन्तर्राष्ट्रिय समुदाय भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालको संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, व्यक्तिको चाहिँ कर्तव्य हुनेछ है त।
आजको भिडियोमा यति नै प्रश्न रहेको छ साथीहरू। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिउँला। फेरि पनि हामी अर्को भिडियो लिएर नै आउनेछौँ। अहिलेलाई thank you है त।